र अलिकति चाहिँ तपाईँ फास्ट चाहिँ तपाईँको टेक्नोलोजीमा जाने भने 5G चाहिँ अब लन्च गर्नु पऱ्यो हामीले। तर 5G launch नेपालभरि लन्च गर्नु त सम्भव नै छैन, त्यसको त 50-60 अरबै लाग्छ होइन। त्यस कारण अहिले चाहिँ हामी चाहिँ 4G कभरेजलाई चाहिँ नेपालैभरि पुर्याउने हो। अहिले हाम्रो अभियान त एउटा पनि घर बाँकी नरहने गरेर, नछुट्ने गरेर चाहिँ 4G एलटीको चाहिँ कभरेज यो वर्षभित्र पुर्याउने। त्यसको लागि चाहिँ ब्रोडब्यान्डको चाहिँ तपाईँको के अरे कार्यान्वयन गर्ने कुरा, अब यो सहरतिर अलिक व्यवस्थित कार्यान्वयन गर्ने कुरा र चाहिँ दुर्गम चाहिँ गाउँहरूमा चाहिँ हाम्रो RTDF भन्ने एउटा कोष छ होइन, ग्रामीण क्षेत्र विकास, ग्रामीण टेलिकम विकास कोष भन्ने एउटा कोष छ। त्यो कोषमा चाहिँ सरकारको चाहिँ हामीले राजस्व पाउँछ त्यहाँबाट होइन। त्यसबाट चाहिँ हामीसँग केही न केही रकम हुन्छ, त्यसले चाहिँ यसपटक चाहिँ हामी कोशी, बागमती र मधेसको पहिला नै सुरु भएको आजभन्दा 5-6 वर्ष अगाडि, तर बिचमा ठेकेदारहरूले काम छोडेर उनीहरूलाई चाहिँ तपाईँको मन्त्रालयले समातेर चाहिँ काम नलगाएको हुनाले अलपत्रमा बसेको, त्यो चाहिँ अनि त्यो के अरे उनीहरू सम्झौता पनि नभएको होइन। अहिले त्यो सबै कुराहरूलाई ल्याएर चाहिँ रकम खर्च गर्ने नेपाल दूरसञ्चार प्राधिकरण, त्यो रकम त्यहाँ हुन्छ। कार्यान्वयन गर्ने चाहिँ त्यतिखेर के गरेको रहेछ भन्दाखेरि गण्डकी कोशी यो 1, 2, 3 भनौँ न सजिलो होला, 1, 2, 3 प्रदेश र 6 र 7 प्रदेश चाहिँ नेपाल टेलिकमले कार्यान्वयन गर्न दिएको, भेन्डरको रूपमा उसलाई प्रयोग गरेको। बाँकी चाहिँ 4 र 5 मा चाहिँ एउटा युटिएललाई दिएको, एउटा स्मार्टलाई दिएको। त्यो दुइटैले चाहिँ बिचैमा काम छोडेर हिँडेको। अब अहिले त्यो दुइटै चाहिँ एउटा चाहिँ खारेजीको चरणमा छ, एउटा खारेजी भइसक्यो यो स्मार्ट चाहिँ होइन। त्यस कारणले चाहिँ के अरे गण्डकी र लुम्बिनीमा चाहिँ अहिले फेरि यो वर्ष चाहिँ हामीले अब एमओयु गरेर चाहिँ सबै त्यसको राजमार्गहरूमा चाहिँ सबै ठाउँमा चाहिँ ब्रोडब्यान्ड बिछ्याउने भनेर हामीले के भनेको छौँ, सरकार G2G नै गर्ने हो, अरूसँग चाहिँ जाँदाखेरि फेरि चाहिँ डिबेट हुन्छ, फेरि बिडिङको चारा गर्नुपर्छ। त्यस कारणले हामीले एनटिए र एनटिएले रकम दिने अनि नेपाल टेलिकमले त्यो खर्च गर्ने भनेर काम गर्ने भनेर त्यो दुईवटा प्रदेशमा चाहिँ नयाँ चाहिँ बल्ल चाहिँ सुरु भयो, बिचमा चाहिँ काम सुरु नै नभएको। अब चाहिँ यो के अरे 1, 2, 3 नम्बर के अरे प्रदेशमा यो वर्ष लगभग लगभग सकिन्छ होला सम्भवतः, यो नभए 1-1.5 वर्षभित्र त्यो सबै ब्रोडब्यान्डहरू बिछ्याउने चाहिँ काम सकिन्छ।